नमस्कार। आजको यो प्रस्तुतिले तपाईलाई भवन निर्माण सम्पन्न प्रमाणपत्र प्राप्त गर्नका लागि आवश्यक कागजहरू बारे मार्गनिर्देशन गर्दछ। अब भवन निर्माण सम्पन्न प्रमाण-पत्रको लागि चाहिने आवश्यक कागजातहरू के के रहेछन् त हेर्दै जाऊँ। सुरुमा निवेदन भनेको छ। एक नम्बरमा चाहिने कागजात भनेको प्रमाणपत्र पाऊँ भन्ने बेहोराको नक्सावालाको निवेदन भन्छ। भनेको अब तपाईले चाहिँ निर्माण सम्पन्न प्रमाणपत्रको लागि आफ्नो अनुरोध व्यक्त गर्नुपर्ने हुन्छ। यो भनेको चाहिँ मैले घर बनाएर सम्पन्न गरिसकेँ, अब मलाई घर सम्पन्न प्रमाणपत्र पाऊँ भनेर चाहिँ तपाईले एउटा निवेदन लेख्न पर्ने हुन्छ। एउटा चाहिने सुरुको कागजात भनेको त्यो भयो। दुई नम्बरमा चाहिने कागजात भनेको नक्सा पास अनुसार भवन निर्माण भएको छ भने घर धनी र डिजाइनरले गरेको कबुलियतनामा भन्छ। यदि तपाईँ घर बनाउँदै हुनुहुन्छ भने तपाईँ घर धनी हुनुहुन्छ। यदि तपाईँ एज अ इन्जिनियर यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ अथवा डिजाइनर हुनुहुन्छ अथवा कन्सल्टेन्ट हुनुहुन्छ भने तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ इन्जिनियर हो। यति कुरा बुझ्नुहोस् है त। अब दुई नम्बरमा चाहिने के रहेछ त भन्दाखेरि भवन निर्माण नक्सा अनुसार भएको पुष्टि गर्नुपर्ने हुन्छ। तपाईँले सुरुमा भवन निर्माण आफूले बनाएको भवन चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँले घर बनाउँदाखेरि भवन निर्माण अनुमति पत्र लिँदाखेरि जुन नक्सा बनाउनु भएको थियो त्यो नक्सा अनुसार भवन निर्माण भएको छ कि छैन भनेर चाहिँ तपाईँ घर धनी र डिजाइनर बिचमा एउटा कबुलियतनामा हुनुपर्छ भनेको तपाईँले चाहिँ के गर्नुपर्छ भने पुष्टि गर्नुपर्ने हुन्छ। चाहिने डकुमेन्ट भनेको दुई नम्बरमा यो भयो। डिजाइनरको प्रतिवेदनहरू भनेको छ। यदि तपाईँ एज ए इन्जिनियर हुनुहुन्छ, इन्जिनियर अथवा तपाईँ घरधनी हुनुहुन्छ भने तपाईँलाई डिजाइनरको काम चाहिँ के हो भने फिल्ड भेरिफिकेसन रिपोर्ट भन्छ एउटा, भनेको फिल्ड भेरिफिकेसन प्रतिवेदन भन्छ। डिजाइनरले भवन निर्माण क्षेत्रको निरीक्षण गरी प्रतिवेदन तयार गर्दछ। एउटा फिल्ड भेरिफिकेसन रिपोर्ट हुन्छ। डिजाइनरले तपाईँ स्वयं घरधनी हुनुहुन्छ भने डिजाइनरले तपाईँलाई दिन्छ। त्यो कुरा चाहिँ तपाईँहरूले पनि घर बनाउँदै हुनुहुन्छ भने डिजाइनरसित माग्न पर्ने हुन्छ। नगरपालिका अथवा महानगरपालिका जाँदै हुनुहुन्छ भने फिल्ड भेरिफिकेसन रिपोर्ट लिएर जानुहोला। चौथो नम्बरमा चाहिने कागजात भनेको भवन निर्माण सम्पन्न भएको भन्ने बेहोराको डिजाइनरको प्रतिवेदन भन्छ। यो भनेको एउटा बिल्डिङ कम्प्लिसन रिपोर्ट भनेर एउटा डिजाइनरले बनाइदिन्छ, त्यो पनि चार नम्बरमा चाहिने भयो। अब अर्को के छ भने कर र शुल्क सम्बन्धी कागजातहरू भनेको छ। यो भनेको के हो भने चालु आर्थिक वर्षको सम्पत्ति कर तिरेको कागजात भन्छ। भवन निर्माण सम्पन्न प्रमाणपत्र प्राप्त गर्नको लागि सम्पत्ति भुक्तानी प्रमाण आवश्यक हुन्छ भनेको तपाईँले चालु आर्थिक वर्षको सम्पत्ति कर तिरेको हुनुपर्छ। त्यो सम्पत्ति कर तिरेको जुन रसिद हुन्छ त्यो लिएर तपाईँले के हुन्छ त भन्दाखेरि त्यसको एउटा प्रतिलिपि लिएर जानु होला। पाँचौँ डकुमेन्ट भनेको के रहेछ? चालु आर्थिक वर्षको सम्पत्ति कर तिरेको कागजात भनेको पाँचौँ डकुमेन्ट रहेछ। अब छैटौँ डकुमेन्टमा गएर चाहिँ हामीले फोटोहरू र कागजातहरू भन्दछ। भनेको छैटौँ डकुमेन्टभित्र पनि हामीलाई आवश्यक कागजातहरू कतिवटा छ त भन्दाखेरि चारवटा कागजातहरू छ। एक नम्बरमा छ घर धनीका दुई प्रति पासपोर्ट साइजका फोटोहरू भनेको तपाईँ घर धनीको दुईवटा पासपोर्ट साइज फोटो चाहिने भयो। दुई नम्बरमा घरको स्पष्ट रूपमा देखिने चारै मोहडा देखिने फोटो चार प्रति भन्छ। यो भनेको के हो भने घरको north elevation, south elevation, east र वेस्ट भनेको पूर्व पश्चिम उत्तर दक्षिण चारै साइडको चाहिँ तपाईँले फोटो खिचेर चारवटा फोटो हुन्छ त्यो लिएर जानुपर्ने हुन्छ। तिन नम्बरमा छ घर धनीको लाल पूर्जा र नागरिकता प्रमाणपत्रको फोटोकपी भनेको छ। अब यो भनेको के हो भने घर धनीको एउटा त लाल पूर्जा चाहिने नै भयो र नागरिकता प्रमाणपत्र फोटोकपी भनेको चाहिँ के हुन्छ त भन्दाखेरि नागरिकताको एउटा फोटोकपी भनेको लाल पूर्जा प्लस नागरिकताको फोटोकपी लिएर जानुपर्ने भयो। अब चारौँ नम्बरमा के छ भने पास नक्सा र प्रमाणपत्रको फोटोकपी भनेको छ। अब तपाईँले सुरुमा घर बनाउँदाखेरि जुन नक्सा पास गर्नुभएको थियो त्यो नक्सा पास एउटा चाहिने भयो। र अर्को के छ भने तपाईँलाई चाहिँ घर निर्माण अनुमति पत्रको लागि तपाईँले जुन नगरपालिकामा आवेदन दिनुभएको थियो र तपाईँले घर निर्माणको लागि अनुमति पाउनु भएको थियो त्यो बेला जुन नक्सा लैजानु भएको थियो एउटा त्यो जुन पास नभएको नक्सा थियो त्यो पास नक्सा चाहियो। र अर्को के थियो भन्दाखेरि तपाईँलाई एउटा प्रमाणपत्र दिएको हुन्छ, घर बनाउनको लागि प्रमाणपत्र दिएको हुन्छ र त्यो प्रमाणपत्र पनि तपाईँले सम्हालेर राख्नुपर्ने हुन्छ। त्यो पछाडि चाहिने हुनाले सम्हालेर राख्नु होला र त्यो चाहिँ पास नक्सा र प्रमाणपत्रको फोटोकपी चाहिँ तपाईँले लिएर जानुपर्ने हुन्छ है त। अब अन्य आवश्यक कागजातहरू भनेको के छ भन्दा नक्सा स्वीकृति गर्दा तोकिएको शर्तहरू पुरा गरेको बेहोरा निवेदनमा खुलेको हुनुपर्नेछ भनेको छ। यो भनेको के हो भने तपाईँले नक्सा स्वीकृति गर्दा तोकिएको शर्तहरू, तपाईँले भवन निर्माण गर्दा जुन अनुमति लिन जानुभएको बेलामा जुन नक्सा लिएर जानुभएको थियो त्यसमा तोकिएको शर्तहरू के के थियो, नगरपालिकासित नगरपालिकामा नक्सा बनाउँदाखेरि तोकिएको शर्तहरू पुरा भएको छ कि छैन भन्दाखेरि तपाईँले पुरा भएको छ भनेर निवेदनमा चाहिँ के हुनुपर्छ भन्दा एउटा पेश गर्नुपर्ने हुन्छ। माथि जुन निवेदन हामीले सुरुमा जुन निवेदन लेखेको थियौँ त्यसैमा चाहिँ तपाईँले के लेख्न पर्यो भन्दाखेरि नक्सा स्वीकृति गर्दा तोकिएको शर्तहरू पुरा गरिएको छ भनेर निवेदनमा के गर्नु पर्यो, समावेश गराउनु पर्यो। अब हाम्रो आवश्यक कागजातहरूको एउटा सूची तयार पारेको छौँ। अब के के चाहिने अत्यावश्यक कागजात भनेको चाहिँ यो नभई चाहिँ तपाईँ नगरपालिका नजानु होला। यदि यी कागजातहरू छैनन् भने तपाईँको निर्माण सम्पन्न प्रमाणपत्र पाउनुहुन्न है त। अब एक नम्बरमा के रहेछ भन्दाखेरि मैले फेरि भने निवेदन, भवन निर्माण सम्पन्न प्रमाणपत्र प्राप्त गर्नका लागि अनुरोध पत्र भन्छ, एउटा निवेदन तयार पार्नु पर्यो। अर्को नक्सा पास अनुसार भवन निर्माण भएको छ भनी घरधनी र डिजाइनरले गरेको कबुलियतनामा चाहियो। अर्को डिजाइनरको भेरिफिकेसन रिपोर्ट अथवा फिल्ड भेरिफिकेसन प्रतिवेदन चाहियो। अर्को चौथो डकुमेन्ट भनेको भवन निर्माण सम्पन्न भएको भन्ने बेहोराको डिजाइनरको प्रतिवेदन चाहियो। पाँचौँ नम्बरमा चालु आर्थिक वर्षको सम्पत्ति कर तिरेको कागजात चाहियो। छैटौँ नम्बरमा गएर फोटोहरू र कागजातहरू भनेको छ। यो भित्र के के पर्छ भन्दाखेरि घरधनीका फोटोहरू, लाल पूर्जा, नागरिकता, पास नक्सा र प्रमाणपत्रको फोटोकपी। र सातौँ नम्बरमा गएर के छ भन्दा नक्सा स्वीकृति गर्दा तोकिएको शर्तहरू पुरा भएको बेहोरा निवेदनमा खुलेको हुनुपर्ने भनेको यो तपाईँले सुरुमा जुन निवेदन लेख्नुभयो त्यसमा चाहिँ के खुलेको हुनु पर्यो भन्दा नक्सा स्वीकृति गर्दा तोकिएको शर्तहरू पुरा गरिएको छ भनेर निवेदनमा खुलाउनु पर्यो है त। अब यदि तपाईँलाई भवन निर्माण सम्पन्न प्रमाणपत्र प्राप्त गर्नको लागि थप मार्गदर्शन चाहिन्छ भने सम्बन्धित सरकारी कार्यालय वा अधिकारीहरूसँग सम्पर्क गर्न सक्नुहुनेछ। यदि तपाईँ काठमाडौँ महानगरपालिकामा घर बनाउँदै हुनुहुन्छ भने काठमाडौँ महानगरपालिकाले सम्पर्क गर्नुहोला, अथवा अन्य कुनै नगरपालिका अथवा उपमहानगरपालिकामा घर बनाउँदै हुनुहुन्छ भने सोही नगरपालिका अथवा उपमहानगरपालिकामा सम्पर्क गरेर केही थप जानकारी चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। यो भिडियोलाई यति नै। हस्त, धन्यवाद।